रगुजि पन्त के हो कुरा राख्नुहोस्, बाँकी मान्य सदस्यहरू बसौँ, उहाँको कुरा सुनौँ।
सभामुख महोदय, आज मौसममा नि बादल लागेको छ, मौसम बडा उदास छ। स्वाभाविक पनि हो, असारको महिना हो, किसानहरूलाई पानी चाहिएको छ, धान रोप्ने बेला छ। तर आज मौसम मात्र उदास छैन सभामुख महोदय, मौसममा मात्रै बादल लागेको छैन, आज नेपालीहरूको मनमा बादल लागेको छ, नेपालीहरूको भावनामा आघात पुगेको छ, नेपालीहरूको स्वाभिमानमा ठेस लागेको छ र त्यो पनि अरू कसैबाट होइन। सम्मान्य प्रधानमन्त्रीज्यू, सम्मान्यज्यू कि प्रधानमन्त्रीज्यू पनि भनौँ कि नभनौँ जस्तो लाग्छ कहिलेकाहीँ, तर सम्झिन्छु हामीले नै उहाँलाई प्रधानमन्त्री बनाएका थियौँ, हामीले उहाँलाई प्रधानमन्त्री प्रस्तावित गरेका थियौँ, हाम्रो नेताको अग्रसरतामा उहाँ प्रधानमन्त्री हुनुभएको थियो। खैर, विश्वासको मत लिने बेलामा उहाँले अर्को पार्टीको विश्वासको मत लिनुभयो, संसदमै रहेका अरू दलहरूको विश्वास लियो, हामीलाई त्यसमा पनि कुनै कुण्ठा कुनै आग्रह थिएन। तर आज हामीलाई ठेस किन लागेको छ सभामुख महोदय भन्दाखेरि उहाँले एउटा किताब विमोचन गर्दाखेरि Roads to the Valley the Legacy of Sardar Pritam Singh भन्ने किताबको विमोचन गर्दाखेरि दिनुभएका अभिव्यक्तिहरूले आज हामीलाई हाम्रो मनमा बादल लागेको छ, प्रत्येक नेपालीको स्वाभिमानमा ठेस लागेको छ, नेपाल रोएको छ, नेपालको स्वाभिमान गिरेको छ। सभामुख महोदय, उहाँले भन्नुभयो, उहाँकै शब्द म कोट गर्दैछु जस्ताको तस्तै, उहाँ प्रितम सिंहले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो। नेपालको प्रधानमन्त्री बनाउन नेपाली जनतातिर फर्कने हो कि दिल्लीतिर जाने हो? नेपालको प्रधानमन्त्री बनाउन दिल्ली जानुपर्ने? सभामुख महोदय, आज बडा दुःखका साथ भन्नुपर्दछ कि देशमा यो उहाँको यो अभिव्यक्तिपछि दुईजना मान्छेको रिमार्केबल प्रतिक्रिया आएको छ। नीलाम्बर आचार्यजीले जो भारतमा राजदूत हुनुहुन्थ्यो उहाँले भन्नुभएको छ, नेपालको प्रधानमन्त्री बनाउन त नेपाली जनतातिर जाने हो, नेपालको संसदले पो बनाउने हो, दिल्लीले बनाउने हो र। पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको स्वकीय सचिव हरिजीले पनि भन्नुभएको छ कि वास्तवमा प्रधानमन्त्रीको अभिव्यक्तिले देशको स्वाभिमान, देशको गरिमा होचो बनायो, देशको गरिमा गिर्यो भनेर। हामी भक्ति थापाका सन्तान, हामी अमर सिंहका सन्तान, हामी बलभद्र कुँवरका सन्तान, हामीलाई देशको स्वाधीनता, देशको वीरता, देशको भौगोलिक अखण्डता सबभन्दा प्यारो छ। त्यसको लागि हामी मर्न पनि तयार थियौँ। 70 वर्षको उमेरमा गोली खाएर घाइते भएर मरे भक्ति थापा। आज तिनैका सन्तान नेपालीहरू आफ्नो देशको स्वाभिमान जोगाउन मरिमेटेर लागिरहेका छन्। तर त्यही स्वाभिमानमाथि आघात हुन्छ, प्रहार हुन्छ, त्यो पनि अन्तबाट होइन, आफ्नै प्रधानमन्त्रीबाट। यो दुर्भाग्यको दिन आज किन देख्नु पर्यो? के प्रधानमन्त्री सबभन्दा ठुलो कुरा हो? प्रधानमन्त्री पद नै निर्णायक हो। देशको स्वाभिमान, देशको अखण्डता, देशको गरिमा भन्दा पनि बढी। उहाँले भारत भ्रमणमा जानुभयो, हामीले यही संसदमा आवाज उठाउँथ्यौँ। जानुभन्दा अगाडि उहाँले यहीँ उभिएर मलाई भेट्दा भन्नुभएको थियो, ढुक्क हुनुहोस्, म केही पनि गर्दिनँ दायाँ बायाँ, म देशको हितमै मैले आवाज उठाएर आउने हो। तर हामीले बारम्बार भन्यौँ, इपिजीको प्रतिवेदन बुझिएको छैन, इपिजीको प्रतिवेदन बुझाउने कुरा त्यहाँ तपाईँले उठाउनु होला, बुझ्ने वातावरण बनाउनु होला। तर उहाँले आएर फर्केर आएर के भन्नुभयो भन्दाखेरि इपिजीको कुरा उठाउँदा वातावरण धमिलिने भएको हुनाले मैले त्यो विषय नै उठाइनँ, त्यसलाई हाइलाइट नै गरिनँ। उहाँले 1950 को सन्धि बारे केही बोल्नु भएन। 70 वर्षको उमेरमा प्रधानमन्त्री भएको मनमोहन अधिकारीले दिल्लीमा गएर टेबल ठोकेर राखेको प्रस्तावलाई उहाँले थाङ्नामा छोडेर आउनुभयो। सुस्ताको कुरा उठेन, कालापानी लिम्पियाधुरा र लिपुलेकको कुरा उठेन। अनि भन्नुहुन्छ 10,000 मेगावाटको कुरा। सभामुख महोदय, म पनि प्रधानमन्त्रीको डेलिगेसनमा एकचोटि दिल्ली गएको हुँ। त्यस बेला मसँग अनौपचारिक भेटघाटमा के भन्थे त्यहाँ भारतीय पदाधिकारीहरूले भने, तपाईँहरू भुटानको मोडलमा जानुहोस् न, नेपालको जलस्रोतमा।
मान्य सदस्य संक्षिप्तमा राखौँ।
म संक्षिप्तमा राख्दछु सभामुख महोदय, यो आजको विषय समयले रोक्ने विषय होइन, त्यसैले राख्न दिनुहोस्। जब देशको कुरा आउँछ त्यहाँ समयको अर्थ रहँदैन, देश समयभन्दा धेरै ठुलो कुरा हो। त्यसैले सभामुख महोदय, उहाँले नेपालका हितहरूलाई, नेपालका आवश्यकताहरूलाई, नेपालका राजनीतिक र कूटनीतिक समस्याहरू जे जे थिए तिनीहरूलाई भारतमा समाधान गर्न सक्नु भएन। त्यत्तिकै आउनुभयो 10,000 मेगावाट ल्यायो भनेर। आज त्यसमा पनि शर्त के अरे भन्दाखेरि त्यो 10,000 मेगावाटमा पनि शर्त कुनै पनि तेस्रो देशले त्यसमा लगानी गरेको हुनु हुँदैन। अर्थात् नेपाल एकलौटी भारतको, नेपालको जलस्रोत एकलौटी भारतको कब्जामा जाने नीति मानेर आउनुभयो। त्यसैले हामीले प्रश्न उठायौँ, किन यस्तो गर्नुभयो प्रधानमन्त्रीले? तर आज उहाँले दिल खोलेर भन्नुभयो कि नेपालको प्रधानमन्त्री बनाउन दिल्ली जानुपर्छ। यो नेपाली जनतालाई सह्य छैन, नेपाली जनताको स्वाभिमानमा सह्य छैन। त्यसैले म भन्छु, यस विषयभित्र हामीले एउटा प्रश्न उठाएको थियौँ, मुराल नक्साबारे उठाउनुहोस् भनेर। मुराल नक्साबारे यहाँ मैले प्रश्न सोधेँ प्रधानमन्त्रीलाई, नेपालको स्ट्यान्ड के हो? उहाँले प्रश्न उत्तरमा जवाफ दिनु भएन। मैले परराष्ट्र मन्त्रीलाई सोधेँ, नेपालको स्ट्यान्ड के हो, मुराल नक्साबारे के भन्नुभयो प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीलाई भेट्दा, यहाँ जवाफ दिनुहोस्। उहाँले त्यसको जवाफ दिन चाहनु भएन। अहिलेसम्म कूटनीतिक नोट पठाएको छैन। टार्न के खोज्नुभयो भन्दाखेरि भारतको राजदूतलाई बुझ्न भनेको छु। नेपालको परराष्ट्र नीति कहाँ गयो? हामीले त पञ्चशीलमा आधारित, स्वाभिमानमा आधारित असंलग्न परराष्ट्र नीति अख्तियार गरेको हो। त्यसैले नेपाललाई कुनै देशको सेटेलाइट बनाउने कुरा स्वाभिमानी नेपाली जनतालाई स्वीकार्य छैन सभामुख महोदय। त्यसैले मेरो प्रश्न कुरा हो कि प्रधानमन्त्रीले जे बोल्नुभयो, यो प्रधानमन्त्रीले बोलेको कुराले नैतिकताको आधारमा अब उहाँले प्रधानमन्त्री पदमा बस्न उपयुक्त हुँदैन। उहाँले राजीनामा गर्नुहोस्, उहाँ राजीनामा गर्नुहोस् र त्यो मान्छे प्रधानमन्त्री बनोस्, जोसुकै बनोस्, दलहरूले छलफल गरेर बनाउनु होला, तर दिल्लीतिर नफर्कने, नेपालतिरै फर्कने, नेपाली माटोतिर फर्कने प्रधानमन्त्री चाहियो। देश जसले यो देशको स्वाभिमान, यो देशको गरिमा, यो देशको मर्यादालाई रक्षा गर्न सकोस्। सभामुख महोदय, उहाँले कसरी प्रधानमन्त्री म भनेर नेपाली जनताको सामु जानुहुन्छ? उहाँलाई प्रधानमन्त्री बनाउन कोही दिल्ली जानुपर्ने? अनि दिल्ली उहाँ आफै दिल्ली जाँदाखेरि चाहिँ नेपालको स्वाभिमान, नेपालको हक, नेपालको हित, नेपालको भौगोलिक अखण्डता मिचिएको कुराहरूको बारेमा उहाँले चुइको सम्बन्धमा बोल्ने। त्यसैले यी विषयहरूको बारेमा प्रधानमन्त्रीले आज देशलाई के जवाफ दिनुहुन्छ? देशले उहाँको त्यो अभिव्यक्तिबारे प्रश्न सोधिरहेको छ। मेचीदेखि महाकालीसम्म आज यो प्रश्न सोधिरहेको छ। आज जनताले बडा भनेको छन् कि जनताको मनस्थिति मैले आज आउँदा भनी आज हामीले दुःखका साथ भन्नुपर्छ, नेपाली जनतालाई स्वाभिमानी प्रधानमन्त्री चाहिएको, देशको हकभित्र स्वाभिमानको रक्षा टेबलमा वार्ता गर्दाखेरि त्यसको पक्षमा अडान लिन सक्ने प्रधानमन्त्री चाहिएको हो। लेन्डुप दोर्जेको नेपाली संस्करण चाहिएको होइन सभामुख महोदय। हामीले स्वाभिमानी सिद्ध्याउँछु सभामुख महोदय, म सिद्ध्याउँछु, म छोट्याउँछु।
मान्य सदस्यज्यू, समय छोट्याउनुहोस्।
भन्न त आज म आउँदै थिएँ सभामुख महोदय, त्यहाँ संसद बाहिर रोकिएपछि मोटरसाइकलमा आउँदै थिएँ। आउनको लागि यसो रोकिँदाखेरि एउटा कस्तो नमिठो अभिव्यक्ति, आफ्नो प्रधानमन्त्रीको बारेमा त्यस्तो अभिव्यक्ति सुन्न नपरे हुन्थ्यो। फ्याट एउटाले के भन्यो भने तपाईँहरू के हेरेर बस्नुहुन्छ संसदमा, तपाईँको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री नेपालको प्रधानमन्त्री हो र दिल्लीकी बिल्लीले म्याउ गर्यो भनेर भने। एउटा सामान्य नागरिकको टिप्पणी हो यो। यस्तो सुन्दाखेरि हामी स्वाभिमानी नेपालीहरूलाई, हामी सांसदहरूलाई कसरी चाहिँ हामी यो मन थामेर बस्न सक्छौँ? त्यसैले सभामुख महोदय, यो विषय क्लियर नभएसम्म, प्रधानमन्त्रीको राजीनामा नआएसम्म यो संसद अब अगाडि बढ्न सक्दैन। देशले उहाँको राजीनामा खोजेको छ, म उहाँको राजीनामा माग्छु।
मान्य सदस्य, आफ्नो कुरा राख्नुभयो।
हाम्रो दलको तर्फबाट उहाँको राजीनामाको माग गर्छु।
अब हामी आज नियमित कार्यसूचीमा जानुपर्छ। समयको एउटा अप्ठ्यारो परिस्थितिलाई मान्यजीहरूले बुझ्नुपर्छ। आफ्नो विषय राख्नु भएको छ।
सभामुख महोदय, यो हाउस यो विषयमा क्लियर नभएसम्म मैले एउटा हामी हाम्रो दलको तर्फबाट भन्छु, यो हाउस अगाडि बढ्दैन।
मान्य सदस्यहरूलाई पनि मैले समय दिनु छ र हामी नियमित कार्यसूचीमा जानु छ। त्यसले गर्दा म मान्यजीहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु।